नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक पाठका, हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ होला। र त्यस्तै तपाईहरू नयाँ हुनुहुन्छ हैन, पहिलोचोटि हाम्रो च्यानलसम्म आइपुग्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् हैन। र त्यस्तै भिडियोहरू हेरिसकेपछि अन्तिममा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका हैन दाजुभाइहरू भए दिदीबहिनीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझाव दिन नभुल्नुहोला हैन। सल्लाह सुझावहरू दिँदै गर्नुहोला, आफ्ना सहयोगी हातहरू अगाडि बढाउँदै जानुहोला। र केही त्यस्ता कुराहरू छन्, केही कुराहरू सोध्नु छ हैन, यो कुरा सोध्न पाए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँले हामीलाई यो नम्बर 9849595895 अर्थात् 9845955895 मा सम्पर्क गरेर आफूले नजानेका हैन प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यस्तै आफ्नो मनमा लागेका जिज्ञासाहरू पनि हामीलाई भन्न सक्नुहुनेछ है त। र त्यसै गरी भाइ बहिनीहरू के छ कस्तो छ तपाईहरूलाई भन्नुहोस् त। सबैजना आरामै हुनुहुन्छ होला हैन, पक्कै पनि सबैजना आरामै हुनुहुन्छ, घरमा बसिरहनु भएको छ हैन। धेरै कुराहरू पनि हाम्रो युट्युब च्यानल हेर्दै धेरै कुराहरू सिकिसक्नु भएको छ होला र धेरै सजिलो पनि भइरहेको छ होला हैन। हामी रमाइलो गर्दै पढिरहेका छौँ, थोरै पढेका छौँ, धेरै कुराहरू सिक्ने प्रयास गरेका छौँ है त। र त्यस्तै भाइ बहिनीहरू हामी यो तपाईँको मेरो सामाजिक खण्ड अन्तर्गत पर्ने एकाइ 5 मा पर्ने पाठ 5 पढ्दैछौँ। हेर्नुहोस् है, कक्षा 5 को सामाजिकको एकाइ 5 को पाठ 5 पढ्न जाँदैछौँ है त। र यो पाठ एकदम धेरै नै महत्त्वपूर्ण छ। हेर्नुहोस्, कक्षा 5 को एकाइ 5 को पाठ 5, 5 5 5 पढिरहेका छौँ। र तपाईँलाई यो पाठ र यो 5 नम्बर पाठ र 6 नम्बरको पाठबाट तपाईँलाई 10 पूर्णाङ्कको प्रश्न सोधिन्छ, जसमा के हुन्छ त 10 अङ्कको तपाईँलाई के हुन्छ प्रश्न सोधिएको हुन्छ। 5 अङ्क तपाईँले नक्सा बनाए बाबत पाउनुहुन्छ र त्यस्तै अरू 5 अङ्क तपाईँले त्यो नक्सामा सङ्केतहरू हामीले जनाउनु पर्ने हुन्छ। हिमाल कता कता हुन्छ, तालहरू कहाँ कहाँ हुन्छ, राजधानी सहरलाई कसरी देखाउने हैन, सडकको चिन्ह सङ्केतहरू के हुन् हैन, नदीका कस्ता हुन्छन्, मन्दिरका कस्ता हुन्छन्, जङ्गलको कस्तो हुन्छ, पुलको कस्तो हुन्छ भन्ने यस्ता सङ्केतहरू हामीले जान्यौँ हैन, नक्सा बनाएर भर्न सक्यौँ भने हामीले 10 अङ्क प्राप्त गर्नेछौँ है। ल, त्यसैले यो ध्यान दिएर सुन्नुहोला। त्यस्तै पाठ 5 मा रहेछ नक्सा बनाउन सिकौँ भनेको छ। हेर्नुहोस् है, हामीले नक्सा बनाउन सिक्यौँ भने हाम्रो 5 मार्क्स पाकिहाल्छ है त। 5 अङ्क तपाईँले पाउनुहुन्छ, भात पकाए जस्तै 5 अङ्क तपाईँले पकाउनुहुन्छ है। र त्यस्तै यो पाठ 5 पढ्नुभन्दा अगाडि हामीले के पढेका थियौँ त, के याद छ तपाईँहरूलाई कि भुल्नुभयो? भुल्नु हुँदैन है, भुल्नु हुँदैन। त्यसैले भुल्नुहुन्छ भने के गर्ने त, आफ्नो कपीमा ट्याक्क नोटहरू बनाएर सार्ने है त, नोट बनाएर राख्ने हैन, पछि भुल्या जस्तो लाग्यो बेलामा ट्याक्क कपी खोल्यो, पढ्न सजिलो हुन्छ है। र त्यस्तै हामीले पाठ 4 पढेका थियौँ, हाम्रो देशको माटो भनेर पढेका थियौँ हैन। अब हाम्रो देशको माटो हैन के रहेछ त, ठाउँ परिवेश अनुसार के हुने रहेछ त, जसरी वनस्पतिहरू फरक फरक थिए त्यस्तै माटोको पनि फरक फरक हुने रहेछ। त्यस्तै तराईमा मलिलो पागो माटो हुने रहेछ, त्यसैले त्यहाँ धेरै उत्पादन हुने रहेछ। त्यस्तै तराईको यो भावर प्रदेशतिर के हुने रहेछ त, बलौटे माटो हुने रहेछ हैन, त्यहाँ उत्पादन अलिक कम हुने रहेछ, राम्रो हुँदैन हैन। त्यहाँ के रहेछ त, वन जङ्गलहरू धेरै रहेछ भन्ने कुराहरू थाहा पाउनुभयो। त्यस्तै पहाडको बारेमा हामीले पढ्यौँ, पहाडमा चट्टानी माटोहरू हुने रहेछ हैन, त्यहाँ आलु, मकै, फापर, कोदो हैन जस्ता अन्न उत्पादनहरू हुने रहेछन् भने त्यस्तै पहाडको काठमाडौँमा हैन, काठमाडौँ उपत्यकामा के रहेछ, तलैया माटो रहेछ, त्यो पनि पागो माटो जस्तै हुन्छ, त्यहाँ पनि धेरै उत्पादन हुने रहेछ। त्यसैले त्यहाँ काठमाडौँका मानिसहरूले तरकारीहरू, गहुँहरू, धान खेतीहरू गर्ने रहेछन् भन्ने कुरा थाहा पायौँ। त्यस्तै हिमाली प्रदेशमा के हुने रहेछ त, ठुल्ठुला ढुङ्गाहरू, बालुवाहरू, विभिन्न किसिमका चट्टानहरू मिलिएको हुने रहेछ। त्यस्तोलाई हामीले पत्थरिलो माटो पनि भन्न सक्छौँ हैन, ठुला चट्टानी पत्थरिलो माटो पनि भन्न सक्छौँ हैन। त्यस्तोमा राम्रोसँग के हुँदैन त, उत्पादन हुँदैन भन्ने कुरा थाहा छ। त्यस्तो माटोहरूमा हामीले आलु फापरहरू, जौँ, फलफुलहरू आदि फलाउन सक्ने रहेछौँ भन्ने जस्ता कुराहरूको छलफल हामीले अगाडिको पाठ 4 मा पढिसकेका छौँ भाइ बहिनीहरू। त्यस्तै अब हाम्रो काम भनेको नक्सा बनाउन सिक्ने हैन। आजको काम भनेको हामी नक्सा बनाउन सिक्छौँ। अब त्यस्तै नक्सा भनेको के हो भनेर तपाईँलाई सोध्न सक्छ। अब के हो त नक्सा भनेको, ल भन्नुहोस् त। हो, नक्सा भनेको के हो त? हाम्रो यो पृथ्वीको हैन बाहिरी भागको आकार जनाउने हैन अथवा आकारलाई कागजमा उतार्ने प्रक्रियालाई हामीले के भन्ने रहेछौँ त? नक्सा भन्ने रहेछौँ। अब यो नक्साले हामीलाई विभिन्न कुराको जानकारी दिन्छ हैन। हाम्रो पृथ्वीको बारेमा अथवा कुनै गाउँठाउँको बारेमा के दिन्छ त यसले? धेरै कुराहरूको जानकारीहरू दिन्छ हैन। त्यस्तै हामीले नक्साहरू हेर्न थाहा पाउनुपर्छ। त्यहाँ विभिन्न किसिमका सङ्केतहरूको प्रयोग हुन्छ हैन। कस्ता सङ्केतले के जनाउने रहेछ भन्ने कुराहरू पनि हामीले थाहा पाउनु पर्यो हैन। ती सङ्केत हेरेर थाहा पाउनुपर्छ। ए यो त मन्दिर रहेछ, यहाँनिर यो ठाउँमा मन्दिर रहेछ। ए यो त खोलाको सङ्केत हो, ए यता यतातिर खोलाहरू रहेछ। ए यो त वन जङ्गलको सङ्केत हो हैन। ए यो त बाटोको हो, ए यो त नदीको हो हैन। यस्ता सङ्केतहरूको बारेमा हामीले पछिल्लो क्लासमा हैन अब आउने भिडियोमा हामी पढ्नेछौँ। त्यस्तै आज हामीले पढ्ने भनेको नक्सा कसरी बनाउने हैन। आज हामीले सामान्य तरिकाले भन्दाखेरि हामीले नक्सा बनाउन सिक्छौँ। आजको हाम्रो मुख्य उद्देश्य भनेको के हो? नक्सा बनाउन सिक्नु हो। र हामीले नक्सा बनाउनु त पहिल्यैदेखि हैन कक्षा 3 देखि नै सुरु गर्दै आएका छौँ हैन। कतिपयलाई राम्रोसँग नक्सा बनाउन आउँछ, कतिपयलाई अझै आउनुहुन्न, कतिपयले छाप्नुहुन्छ होला हैन। छाप्नु पनि एउटा तरिका हो क्या हैन, नक्सा बनाउने एउटा तरिका हो। त्यस्तै हाम्रो यहाँ पाठमा 3 तरिकाको हैन, 3 तरिकाले हामीले नक्साहरू बनाउन सक्छौँ भनेर यहाँ देखाएको छ। पहिलो हो ट्रेस गरेर हैन, के गर्ने, ट्रेसिङ विधि भन्छ एउटालाई हैन। त्यस्तै अर्को हुन्छ खुला रेखाङ्कन भन्छ, फ्री ह्यान्ड हैन, फ्री ह्यान्ड फ्री स्केच भन्छ नि, हातले सुई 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 बनाउने हैन। त्यस्तै ट्रेसिङ विधि भनेको के हो? छापिने हैन, छाप्नेलाई ट्रेसिङ भनिन्छ। त्यस्तै अर्को हुन्छ ग्राफिक विधि हुन्छ हैन, कोष्ठ कोष्ठहरू बनाएर हैन हामीले नेपालको नक्साहरू कोर्न सिक्नेछौँ हैन। आज म तपाईँलाई बनाएर पनि देखाउँछु, यसरी यसरी बनाउनु पर्छ है भन्छु। पढ्दै जाउँ, धेरै कुराहरू हामीले सिक्नेछौँ है त। सबैजनाले पेन्सिल, कटर र इरेजर हैन साथमा राख्नु होला, म सँगसँगै गर्नु होला है त। नक्सा बनाउन हामीले जान्नुपर्छ हैन। यदि नक्सा र हामीले केही सङ्केतहरू हैन त्यस्ता सङ्केतहरूलाई भर्न जान्यौँ भने हामीले कति पाउँछौँ त? 10 अङ्क प्राप्त गर्छौँ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ है। त्यस्तै अब हामी यो पाठ 5 पढ्न सुरु गरौँ। के लेखेको रहेछ हेरौँ है त। ल सबैजनाले पढौँ है। त्यस्तै नक्सा भनेको छ। नक्सा भनेको के रहेछ त? पृथ्वीको बाहिरी भागको आकार प्रकार कागजमा उतार्नु रहेछ। के रहेछ त? हाम्रो यो पृथ्वी हैन, हाम्रो यो पृथ्वीको आकारहरू हैन, आकार प्रकार के कस्तो छ त हैन, जसलाई हामीले केमा गराउँछौँ त? एउटा कागजमा बनाउँछौँ, त्यसलाई नै हामीले के भन्ने रहेछौँ त? नक्सा भन्ने रहेछौँ। त्यस्तै नक्साले हामीलाई विभिन्न कुराहरूको जानकारी दिन्छ हैन। त्यस्तै नक्साले पृथ्वीका बारेमा विभिन्न कुराहरूको जानकारी दिन्छ है त। पृथ्वीको साथसाथै कुनै गाउँठाउँहरू पनि है, सबैको के दिने रहेछ त? जानकारी दिने रहेछ। एउटा नक्सामा धेरै कुराहरू देखाइएको हुन्छ हैन। कुनै पनि नक्सामा के हुन्छ? धेरै कुराहरू देखाइएको हुन्छ हैन। अब के हुनसक्छ? नदी नालाहरू भयो, वन जङ्गल भयो, घरहरू भयो, ठुल्ठुला हैन बिल्डिङहरू हुनसक्छ हैन। त्यो नक्सा हेरेर हामी कुन ठाउँमा के के छ थाहा पाउन सक्छौँ भनेको छ हैन। हामीलाई पक्कै पनि थाहा हुन्छ हैन। नक्सा हेर्न अब जान्यौँ भने तपाईँले सिकिसक्नु भएको छ, विभिन्न किसिमका सङ्केतहरू के कस्ता हुन् भन्ने कुराहरू तपाईँलाई थाहा छ हैन। अब हामीले नक्सा बनाउन जान्नुपर्छ है। कक्षा 10 सम्म तपाईँलाई नक्सा बनाऊ, नक्सा बनाऊ, नक्सा बनाऊ भनेर प्रश्नले सोधिरहेको हुन्छ। त्यसैले हामीले नक्सा बनाउन जान्नुपर्ने हुन्छ। त्यस्तै नक्साले के गर्ने रहेछ त? विभिन्न कुराको जानकारी दिने रहेछ हैन। कुन कुन ठाउँमा के के कस्ता कस्ता वस्तुहरू छन् हैन, के के छ भन्ने कुराहरू थाहा पाउन सक्ने रहेछौँ नक्साद्वारा हैन। त्यसैले अब हामी पनि नक्सा बनाउन सिकौँ है त। सबैभन्दा पहिले हाम्रो देश नेपालको नक्सा बनाउन सिकौँ हैन। अब नक्सा बनाउनु त पहिला त हाम्रो देश नेपालको नक्सा बनाउन सिक्नेछौँ। त्यसपछि म तपाईँलाई होमवर्क दिन्छु, तपाईँको जिल्लाको नक्सा बनाउनुहोस् भन्छु।
त्यस्तै तपाईँ बस्ने गाउँको अथवा गाविसको नक्सा बनाऊ भनेर तपाईँलाई मैले गृह कार्य दिनेछु हैन। मैले अहिले नै भनिसकेँ, पछि मैले दिन भुलेँ भने अहिले नै दिइसकेको छु है, सम्झेको बेलामा। त्यस्तै तपाईँहरूले आफ्नो जिल्लाको र त्यस्तै आफ्नो नगरपालिका हुनसक्छ, नगर विकास अब के गाविस हुनसक्छ, त्यसको पनि तपाईँले के गर्न सक्नुहुन्छ, चित्र कोरेर हामीहरूलाई पठाउनु होला है। त्यस्तै नेपालको चित्र चाहिँ हामी सबैले अहिले नै म सँगसँगै बनाउनु पर्ने हुन्छ है। र त्यस्तै भाइ बहिनीहरू यहाँ तपाईँलाई दिएको छ नक्सा बनाउने तरिका भनेको छ हैन। नक्सा बनाउने तरिका तीन तरिकाबाट हामीलाई सिकाएको छ। त्यस्तै एउटा छ ट्रेसिङ विधि भनिन्छ। त्यस्तै यहाँ दिएको छ नक्सा बनाउने पहिलो तरिका अनुसार माथिको चित्रमा जस्तै एउटा नेपालको नक्सा ल्याऊ भनेको छ। हेर्नुहोस् यहाँ के गरेको छ यो चित्रमा, हेर्नुहोस् त, यो नानीले तलतिर नेपालको नक्सा भएको एउटा चित्र ल्याएकी छिन् र त्यसको माथि एउटा ट्रेसिङ पेपर हैन, पारदर्शी एउटा कापीको पान्ना अथवा चित्रदेखि नै एउटा कापीको पान्ना लिएर त्यो चित्रमाथि राखेर पेन्सिलले माथिबाट डाम लगाउँदै कोरिरहेकी छिन्। यसलाई हामीले के भन्छौँ, ट्रेसिङ विधि भनिन्छ है त। ट्रेस गरेको कि उतारेको हैन, जस्तो छ त्यही माथि छापेकोलाई हामीले के भन्छौँ, ट्रेस गर्नु भन्छौँ हैन। ल्याउनुहोस्, तपाईँले के गर्नु पर्यो, एउटा नेपालको नक्सा लिएर आउनु पर्यो। त्यस नक्सामाथि हामीले के राख्ने, एउटा पातलो कागज राख्ने हैन, पातलो पान्ना राख्ने हैन। यसरी राख्दा के हुन्छ, त्यो पातलो कागजमा नक्साको आकार देखिन्छ, हो पक्कै पनि देखिन्छ हैन। अब के गर्ने, एउटा सिसा कलम पेन्सिल लिएर के गर्ने, त्यस कागजमा हामीले नक्सा कोर्नु पर्यो, माथिबाट डाम लगाउनु पर्यो यस्तो यस्तो गराएर हैन। अब कस्तो कस्तो छ, यस्तो यस्तो हैन, नेपालको नक्सा छ हैन, यस्तो यस्तो प्रकारको छ, यस्तो गराउने हैन। अहिले हामी बनाउन सिक्छौँ है। त्यस्तै अब तिम्रो नेपालको नक्सा तयार भयो हैन। के गर्नु पर्यो त, त्यो नक्सामाथि पातलो कागज राखेर सिसा कलमले नक्सा कोरेपछि के हुन्छ त, नक्सा तयार हुन्छ। यसरी नक्सा बनाउने तरिकालाई के भनिने रहेछ त, ट्रेसिङ विधि भनिन्छ भनेको छ। त्यस्तै तपाईँलाई सोध्न सक्छ ट्रेसिङ विधि भनेको के हो भाइ बहिनी भन्दाखेरि तपाईँले भन्नु पर्यो, कुनै पनि नक्साको माथि पातलो कागज राखेर हैन नक्साको आकार बनाइन्छ भने त्यस्तोलाई हामीले के भन्ने रहेछौँ त, ट्रेसिङ विधि भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ खुला रेखाङ्कन भनेको छ। नेपालको नक्सा बनाउने अर्को सजिला तरिका पनि छ हैन, अर्को सजिलो तरिका पनि रहेछ। के रहेछ त, यसलाई खुला रेखाङ्कन विधि भनिन्छ। फ्री ह्यान्ड हैन, आफै हातले अगाडि नक्सा राख्ने, हेर्ने अनि सुई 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 नक्कल गर्ने हैन। तपाईँले चित्र गराउनुहुन्छ नि, चराको चित्र बनाए जसरी हामीले पनि नक्साको चित्र बनाउनु पर्यो आफ्नै हातले, नछापिकन, केहीको प्रयोग नगरिकन। त्यसलाई हामीले के भन्ने रहेछौँ त, खुला रेखाङ्कन विधि भनिने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। त्यस्तै माथि भने जस्तै यसमा पनि के गर्ने, एउटा नेपालको नक्सा ल्याउनु पर्यो हैन। जसरी हामीले ट्रेसिङ विधिमा गरेका थियौँ त्यसै गरी हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, एउटा नेपालको नक्सा ल्याउनु पर्ने हुन्छ। त्यस्तै नक्साका साथै अर्को एउटा सफा कागज पनि ल्याउनु पर्यो हैन। सफा कागज किन सर भन्नु होला, त्यसमा हामीले नक्सा बनाउनु पर्ने हुन्छ है। त्यस्तै अब नेपालको नक्सा हेर्दै कागजमा सिसा कलमले नक्सा कोर्दै जाऊ, नमिलेको ठाउँमा मेटेर मिलाउँदै गर हैन। इरेजर भन्ने छ होला तपाईँलाई, मेटाउनेले मेट्दै मिलाउँदै गर्ने है। त्यस्तै नक्सा राम्रो नभएसम्म बारम्बार अभ्यास गर, जबसम्म नक्सा अलि राम्रो हुँदैन तबसम्म मेट्दै कोर्दै मेट्दै कोर्दै गर्नुपर्ने हुन्छ है त। र यो विधिलाई के भन्ने रहेछ, आफ्नै हातले बनाउने विधिलाई के भन्ने रहेछ, खुला रेखाङ्कन विधि भनिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी छ अर्को ग नम्बरमा नक्सा बनाउने तेस्रो हैन, तेस्रो तरिका पनि छ हैन, थर्ड स्टेप अथवा अब तरिकाहरू धेरै छन्, तीन प्रकारका छन्। त्यस्तै 1 र 2 पढ्यौँ, 3 नम्बरको हेर्नुहोस् के रहेछ, यसलाई ग्राफिक विधि भनिने रहेछ हैन, ग्राफ बनाएर बनाउने। त्यस्तै तपाईँले गणितमा पढिसक्नुभयो हैन, ग्राफ कसरी प्लट गर्ने बनाउने भन्ने कुराहरू। यस विधि अनुसार पहिले एउटा नेपालको नक्सा लिनु पर्यो। त्यसै चित्रमा दिएको जस्तै नेपालको नक्सालाई बराबर हुने गरी ठाडा र तेर्सा धर्काहरू कोर हैन। कागजमा पनि नक्सामा कोरे जस्तै गरी बराबरका ठाडा र तेर्सा दर्शाहरू कोर। अब त्यस कागजमा नेपालको नक्सा बनाऊ भनेको छ हैन। पहिला के गर्ने, यहाँ चित्रमा देखाए अनुसार हामीले के गर्नु पर्यो त, एउटा नक्सामा हैन बराबरको हैन ठाडो र सिधा अथवा तेर्सो रेखाहरू कोर्ने र त्यस्तै यस्तै हामीले सादा पान्नामा पनि कोर्नु पर्यो हैन। र यहाँ जस्तो छ हैन। जसरी बनाएको छ त्यही अनुसार हामीले नक्कल गरी गरी हामीले के गर्नुपर्ने हुन्छ त भाइ बहिनीहरू, नेपालको नक्सा गराउने भनेको छ। यस्तोलाई हामीले के भन्ने रहेछौँ त, यस्ता कोठा कोठा बनाएर गर्ने प्रक्रियालाई के भन्ने रहेछौँ त, ग्राफिक विधि भनिने रहेछ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नुभयो। त्यसरी नक्सा भनेको के हो, नक्साले के के कुराको जानकारी दिन्छ, नक्साका फाइदाहरू के के हुन् हामीले थाहा पायौँ र नक्साहरू कसरी कसरी बनाउन सकिन्छ यो कुरा पनि हामीले बुझिसकेका छौँ हैन। र तपाईँहरूले पनि घरमा बसेर पढ्नु होला, नक्साहरू आफै बनाउनु होला है। त्यस्तै म पनि एउटा दुईटा नक्साहरू बनाएर यहाँ तपाईँलाई देखाउँछु। यसरी हामीले यो पाठ सकिसकेका छौँ र अब हामी क्रियाकलापतिर जाँदैछौँ है। ल हेर्नुहोस्, क्रियाकलाप 1 मा भनेको छ नेपालको नक्सा ट्रेस गरेर जस्ताको तस्तै कागजमा उतार भनेको छ। अब तपाईँले एउटा ठुलो ठ्याक्क नक्सा लिएर आउनु पर्यो नेपालको। सर कहाँबाट लिने भन्नुहुन्छ भने एटलस भन्ने, ATLAS है। ल लेख्नुहोस् सबैजनाले, यो ATLAS Atlas भन्ने एउटा किताब हुन्छ। यो किताब किन्ने, त्यहाँ के हुन्छ, यो सारा विश्वको है, हाम्रो यो पृथ्वीको पुरै नक्सा हुन्छ, त्यहाँबाट हेर्दै तपाईँले गर्न सक्नुहुन्छ है त। त्यस्तै तपाईँले आफ्नो हाम्रो देश नेपालको नक्सा त्यहाँ 20-22 वटा बनाएको छ, त्यहाँबाट एउटा छाप्नुपर्ने हुन्छ तपाईँले है। ट्रेस गरेर भनेको के, छापेर भनेको है। त्यही ट्रेस गर्नु भनेको के, छाप्ने हैन। त्यो नक्सामाथि एउटा सादा पान्ना ल्याएर राख्ने, अनि के गर्ने त, माथिबाट सिसा कलमले कोर्ने, अनि ठ्याक्कै त्यो पान्नामा चित्र बन्छ। जोडिसकेपछि के भयो त, नेपालको चित्र हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै 2 नम्बरमा छ आफूले ट्रेस गरी बनाएको नक्सामा ठाडा र तेर्सा धर्साहरू तानेर ग्राफिक तरिकाले कपीमा नेपालको नक्सा खिच भनेको छ। अब म यहाँ तपाईँलाई सिकाउँछु है। ल हेरौँ, अब पहिला के गर्नु पर्यो त, यसरी लाइनहरू बनाउनु पर्यो हैन। अब राम्रो त हुँदैन होला, त्यही पनि प्रयास म गर्छु, तपाईँहरूले पनि गर्नुहोस् है त। नेपालको नक्सा बनाउन खोजिरहेछौँ है। ल हेर्नुहोस्, अब यस्तो यस्तो लाइनहरू कोर्नु पर्ने हुन्छ, तपाईँले पनि कोर्नुहोस् धेरै हैन, रमाइलो हुन्छ, सिक्ने हो, हाम्रो काम भनेको सिक्ने हो है त। अब 100मा 100% त आउँदैन, राम्रो हुँदैन, तर प्रयास चाहिँ गर्नुपर्छ 100मा 100 ल्याउने हैन। तर हामीले प्रयास गर्दा गर्दै 80 भन्दा माथि ल्यायौँ भने धेरै राम्रो है। ल सबैजनाले सिकौँ है त। म जस्तै बक्स बनाउनुहोस्। हेर्नुहोस्, हामीले के गर्यौँ त भन्नुहोस् त, यो तेर्सा धर्काहरू काट्यौँ हैन। अब ठाडाहरू तान्नुहोस् यसरी। मेरो बाङ्गो जस्तो देखिन्छ सुरुमा, पछि सिधा हुन्छ है। हेर्नुहोस् यस्तै छ यो मेरो डट पेन, हेर्नुहोस् यो म्याजिक हो, यसलाई म्याजिक भनिन्छ। हेर्नुहोस् त, सरले तान्दाखेरि त बाङ्गो थियो, कस्तो सिधा हुने रहेछ भन्नु होला। त्यस्तो अचम्म मान्नु पर्दैन हैन। हामीले ध्यान केमा दिनु पर्यो त, नक्सा बनाउनुमा दिनुहोस् है त। अब डट पेनले यहाँ के लेख्छ, कस्तो गर्छ, यी कुराहरूमा चासो दिनु पर्ने छैन। तपाईँको चासो केमा हुनु पर्यो, पढाइमा हुनु पर्यो र नक्सा कसरी बनाउने भन्ने कुरा आजको तपाईँको मुख्य उद्देश्य पनि यही हो, नक्सा कसरी बनाउन सकिन्छ भन्ने। र यहाँ मैले तपाईँलाई ग्राफिकल विधिबाट है त, ग्राफ विधिबाट तपाईँलाई सिकाउँदैछु। र त्यस्तै अहिले मैले तपाईँलाई फ्री ह्यान्ड हातले आफै कोरेर हैन, जसलाई के भनिन्छ तपाईँहरूलाई थाहा छ, के भन्छौँ, खुला रेखाङ्कन विधिबाट पनि एउटा चित्र बनाएर म देखाउँछु। ल अब यस्तो भयो, बनायौँ। अब के गर्ने भन्दाखेरि अब यस्तो गर्ने, यहाँ ट्याक्क यसरी लाइन काट्ने हैन, त्यस्तै यहाँ पनि यसरी नै काट्ने, त्यस्तै अब यसरी जोड्ने। अब ठ्याक्कैमा अब हामीले के गर्नु पर्यो, नेपालको नक्सा बनाउनु पर्ने हुन्छ है त। अब कति बिग्रिन्छ कति सप्रिन्छ हेर्दै गरौँ है। ल तपाईँहरूलाई पनि अब म अलि राम्रो डट पेनले गराउँ न, के यस्तो होइन। अब सबैले कोर्दै जाउँ, सिक्ने हो है, हामीले सिक्ने हो, पर्फेक्ट कोही पनि छैन, सबैजनाले सिकौँ। नेपालको नक्सा कसरी बनाउने भन्ने कुराहरू हामीले नेपालको नक्सा हेर्दै कोर्नुपर्ने हुन्छ। हेर्नुहोस् सजिलो छ हैन, तर हाम्रो अभ्यास चाहिँ पुग्नुपर्छ हैन। अभ्यास हाम्रो भएन भने हामीले चित्र गराउन सक्दैनौँ है। नेपालको चित्र बनिसक्यो, हेर्नुहोस् मैले बनाइसकेँ, ठ्याक्कै। अब यही माथि मैले पहेँलो कलर लगाइदिन्छु है त। अब बनेको यी हेर्नुहोस्, पहेँलो रङ लगाइदिएको छु, यसरी बन्यो। कति सजिलै बन्छ हेर्नुहोस् है। अभ्यास चाहिन्छ, तपाईँले अभ्यास गर्नुभयो भने यो मैले बनाएको भन्दा पनि अझै राम्रो सुन्दर उत्कृष्ट चित्र बनाउन सक्नुहुन्छ है त। त्यही भएर अभ्यास हामीलाई चाहिन्छ। तपाईँले 20, 15, 20 चोटि तपाईँले गर्नुभयो भने तपाईँले मजासँग नेपालको चित्र अथवा नेपालको नक्सा बनाउन सक्नुहुन्छ। यो मैले तपाईँलाई सिकेँ केबाट, ग्राफिक विधिबाट सिकाएँ है। हेर्नुहोस्, केही छैन, ग्राफिक भनेर लेखौँ, यहाँ लेख्नुहोस्। केबाट बनाएँ मैले, ग्राफिक विधिबाट बनाएको छु है त नक्सा। ल लेख्नुहोस्। ल यो अब यहाँ चित्र भनेर लेख्नु पर्यो। चित्र केबाट, ग्राफिक विधिबाट। तपाईँले यसरी यो गराउनु भयो भने तपाईँलाई सरले रातो डट पेनले यसरी गराएर 10 अङ्कको आउँछ, तपाईँले यसमा 7 देखि 8 पाउनुहुन्छ है। 7 देखि 8 अङ्क तपाईँले प्राप्त गर्नुहुन्छ र अरू 2 देखि 3 अङ्कको लागि अब तपाईँले के गर्नुपर्ने हुन्छ त, सङ्केतहरू पढ्नुपर्ने हुन्छ र सङ्केतहरूलाई भर्न जान्नुभयो भने तपाईँले 10मा 10 पाउनुहुन्छ है त। फेरि अझै राम्रो खत्रै गराउनु भयो, राम्रो चिटिको बनाउनु भयो भने सरले 10मा 15 पनि दिन सक्नुहुन्छ है। सरको मुडमा पनि भर पर्छ। आहा यति राम्रो दियो, ए ल 5 मार्क्स मैले सित्तैमा दिन्छु भनेर पनि दिन सक्नुहुन्छ है त। त्यस्तै तपाईँहरूले अब के छ, त्यस्तै म अर्को पनि सिकाउँछु। यो त बनाइसक्नु भयो होला होइन, के कसरी गर्ने भन्ने कुराहरू केही पनि छैन। कोठाहरू बनाउने अनि सुई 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 तान्ने है त चित्र हेरेर। त्यस्तै अब म अर्को ले बनाउँछु। अब फेरि अब खुला रेखाङ्कन भनेको छ, अगाडि एउटा चित्र राख्ने अनि त्यसलाई हेरेर गराउने हो। ल हेर्नुहोस्, अब मैले यहाँ बनाएँ। अब खुलामा अलि बिग्रिन सक्छ, किनभने भाइ बहिनीहरू खुलामा अलि गाह्रो हुन्छ क्या बनाउन। हेर्दै जानुहोस्, चित्र चाहिँ हामीले बनाउन जान्नुपर्छ है। केही छैन, यता तलमाथि तानेको छ, घच्याक घुचुक बनाएको छ होइन, त्यस्तो गाह्रो केही पनि छैन। ल कहाँ लाइन पो तान्यो त, ल हेर्नुहोस् है, यस्तो भयो। अब यहाँ माछाको पुच्छर जस्तो हुन्छ यी टेकरेक्क लाएर। यो के हो, नेपालको नक्सा हो। यो अब मैले कसरी गराएँ चित्र, यहाँ नेपालको नक्सा भन्ने, नेपालको नक्सा भनेर लेख्नै पर्छ, होइन भने फेरि तपाईँले हामीलाई त 10मा 15 लिनु छ नि त, 10मा 10 त आउँछ आउँछ, हामीले गऱ्यौँ भने आउँछ, अझै राम्रो गऱ्यौँ भने 10मा 15 पनि दिनुहुन्छ है त। चित्र भनेर लेख्ने केबाट बनाएको यो, खुला रेखाङ्कनबाट है। तपाईँहरूले अभ्यास गर्नुहोस्, मेरोभन्दा पनि तपाईँले अझै राम्रो नेपालको नक्सा बनाउन सक्नुहुन्छ है त। अलिकति यो बाङ्गेको छ, यसलाई अब अलि सुधार्न पनि सकिन्छ। यसरी यस्तो गराएर मैले सुधारिदिन सक्छु यहाँदेखि होइन। अझ यस्तो हो, ठ्याक्कै यस्तो, ल हेर्नुहोस् यस्तो हुनु पर्यो है नेपालको नक्सा। अब त्यस्तै तपाईँले के गर्न सक्नुहुन्छ भने भाइ बहिनीहरू, के गर्न सक्नुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ ल भन्नुहोस् त। तपाईँले आफ्नो गाउँठाउँको होइन नक्साहरू पनि गराउन सक्नुहुन्छ। त्यस्तै तपाईँ बस्ने जिल्लाको पनि नक्साहरू तपाईँले बनाउन सक्नुहुन्छ है त। र यसरी मैले नक्साहरू बनाउन सिकाएँ होइन, यहाँको क्रियाकलापहरू हामीले गरिसकेका छौँ। र यहाँ तपाईँलाई भनेको छ हामी विभिन्न तरिकाबाट नेपालको नक्सा कोर्न सक्छौँ भनेको छ। हो, तपाईँहरूले सक्नुहुन्छ। त्यस्तै के केबाट हो, ट्रेसिङ विधिबाट, एउटा खुला रेखाङ्कन विधिबाट र अर्को ग्राफिक विधिबाट हामीले नक्सा बनाउन सक्ने भएका छौँ। के कसरी बनाउने भन्ने कुराहरू पनि मैले तपाईँलाई नक्सा बनाएर देखाइसकेको छु। र केही त्यस्ता प्रश्नहरू छन् अगाडिका विषयहरूमा हैन, केही कुराहरू जान्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र तपाईको पहिलो काम भनेको के हो? एटलस भन्ने किताब किन्ने। त्यहाँबाट नक्साहरू दिएको छ, तपाईको जिल्लाको पनि हुन्छ, तपाई बस्ने नगरपालिकाको पनि हुन्छ, गाविसको पनि नक्सा हुन्छ। त्यो नक्साको तपाईले आफू बस्ने गाउँठाउँको चित्रहरू कोर्नुहोला, नक्साहरू बनाउनुहोला, हैन। र त्यस्तै अरू विषयका, अन्य अरू विषयका पनि केही प्रश्नहरू छन् भने 98 4 95 95 8 95, हैन। यो नम्बर त तपाईलाई थाहा नै भइसक्यो होला, कण्ठस्थ भइसक्यो होला, मुख आखर हुनु पर्यो है। ट्याक्कै केही प्रश्नहरू आए, केही कुराहरू बुझ्नु भएन भने यो नम्बर हुनु पर्यो तपाईँको मुखमा, 98 4 95 95 8 95। ए यो त नेपाल अनलाइन स्कुलको नम्बर हो, मैले यो कुरा जानेन, मैले फोन गरेर सोध्नुपर्छ है भन्ने कुरा तपाईँको दिमागमा छापिनु पर्ने हुन्छ है त। र यो नम्बरमा फोन गरेर तपाईँले हामीलाई नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यस्तै तपाईँले यही नम्बरको वाट्सएपमा, हैन, त्यस्तै भाइबरमा भयो, त्यसै गरी टेलिग्राममा के गर्न सक्नुहुन्छ भन्नुहोस् त, म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू पनि हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् र नक्सा बनाउनुहोस् है, नेपालको नक्सा बनाउनुहोस्। जसले राम्रो बनाउँछ त्यसलाई हामीले पुरस्कार दिन्छौँ 1000 रुपैयाँ। सबैजना भाइ बहिनीले नक्सा बनाएर राम्रोसँग चिटिक्क बनाएर, हैन, तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ त्यो स्कुलको नाम लेखेर हामीलाई पठाउनु होला। हामी तपाईँको नक्सालाई पत्र पत्रिकामा छपाउँछौँ। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा पनि राखिदिन्छौँ। र त्यस्तै हाम्रो टिकटक च्यानल छ, त्यहाँ टिकटकको भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। रमाइला रमाइला भिडियोहरू बनाएका हुन्छौँ। त्यस्तै विभिन्न ठाउँबाट भाइ बहिनीहरूले भिडियोहरू नाचेर गाएर भिडियोहरू पठाइरहनु भएको छ, ती भिडियोहरूलाई पनि हामीले युट्युबमा हालिसकेका छौँ, त्यस्तै टिकटकमा हालिसकेका छौँ। हेर्दै गर्नुहोला, घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।